नमस्कार, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। धेरै विद्यार्थी भाइ बहिनीहरू उच्च शिक्षा हासिल गर्नको लागि विदेश पढ्न जाने तयारीमा हुनुहुन्छ। सबैको केसमा आफूसँग भएको एकाउन्टको ब्यालेन्स, आम्दानीका स्रोतहरू, सम्पत्ति, यी सबै कुराहरू जे जे देखाउनु पर्ने हो विदेश पढ्न जानको लागि, ती चिजहरू पर्याप्त नहुन सक्छ। त्यसकारणले एजुकेसन लोनको आवश्यकता पर्छ। कतिपय अवस्थामा त युनिभर्सिटी अथवा कन्ट्रीको रिक्वायरमेन्टको कारणले नै एजुकेसन लोन नै प्रोसेस गर्नुपर्ने पनि भएको हामीले पाउँछौँ। उच्च शिक्षा हासिल गर्नको लागि विदेश पढ्न जाने तयारीमा भएका भाइ बहिनीहरूको लागि यो भिडियो अत्यन्तै उपयोगी हुने भएको हुनाले यहाँहरूलाई म यो भिडियो सेयर गर्न आग्रह गर्दछु। त्यस्तै मैले यो पैसाको कुरा भन्ने च्यानलमा 40वटा भन्दा बढी ब्याङ्किङ र वित्तीय साक्षरतासँग सम्बन्धित भिडियोहरू अपलोड गरिसकेको छु। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको यो भिडियोमा हामी एजुकेसन लोनको इन्ड टु इन्ड प्रोसेसको बारेमा कुरा गर्छौँ। एजुकेसन लोनभित्र भएको हिडन सेक्रेट्सहरूको पनि केही कुरा गर्छौँ हामी र एकदमै इम्पोर्टेन्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरूको बारेमा पनि कुरा गर्छौँ। आउनुहोस्, ढिला नगरी भिडियो सुरु गरौँ। एजुकेसन लोन देशमै बसेर शिक्षा हासिल गर्नको लागि पनि यदि आवश्यक रकम पुरा गर्न सकिएन भने लिन सकिन्छ। तर आजको यो भिडियोमा हामी विदेशमा गएर शिक्षा हासिल गर्नको लागि चाहिने एजुकेसन लोनको बारेमा फोकस भएर कुरा गर्दैछौँ। धितो र आम्दानीसँग सम्बन्धित कुराहरूमा केही इम्पोर्टेन्ट सेक्रेट्सहरू पनि छन् जसबाट तपाईँलाई एजुकेसन लोन लिन सजिलो हुनसक्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। एजुकेसन लोनले तपाईँको कुन कुन खर्चहरू कभर गर्छ त भन्दा तपाईँको ट्युसन फी कभर गर्छ, तपाईँको ट्राभलिङ एक्सपेन्सेस कभर गर्छ, त्योभित्र इन्सुरेन्स पनि आउने भयो, तपाईँ त्यहाँ बस्दाखेरि लाग्ने लिभिङ एक्सपेन्सेसहरू कभर गर्छ र यो एजुकेसनसँग अरू आबद्ध भएका इक्विपमेन्ट्सहरू, बुक्सहरू, लाइब्रेरीहरूका कुराहरू, एक्जाम फीका कुराहरू लगायत अन्य जति पनि डाइरेक्टली एसोसिएटेड कस्टहरू हुन्छ यो एजुकेसनको दौरानमा, ती सबै कुराहरूलाई कभर गर्ने गर्छ। तपाईँसँग ब्याङ्कले एप्लिकेसन लिन्छ र सर्टेन डकुमेन्ट्सहरू माग्छ तपाईँसँग। डकुमेन्ट्सलाई हामीले डिभाइड गरेर हेर्ने हो भने चारवटा ब्रोड क्याटेगोरिजमा डिभाइड गरेर हेर्न सकिन्छ। एउटा तपाईँको आइडेन्टिटीसँग रिलेटेड डकुमेन्ट्स हुन्छ, जसमा तपाईँको नागरिकता हुने भयो, तपाईँको रिलेसनसिप सर्टिफिकेट्स लगायत अन्य किसिमका व्यक्तिगत विवरणहरू। दोस्रोमा तपाईँको एकाडेमिक डकुमेन्ट्सहरूका कुराहरू हुनुभयो, किन भन्दा यो शैक्षिक कर्जाको लागि भएको हुनाले एकाडेमिक डकुमेन्ट्सहरू रिभ्यू गर्नु एकदमै जरुरी हुन्छ। यता तपाईँले पास गर्नुभएको मात्रै नभएर तपाईँको कलेजतिरबाट आएका डकुमेन्ट्सहरू पनि यही डकुमेन्टको क्याटेगोरिजभित्र पर्ने गर्छ। तेस्रोमा हुन्छ तपाईँको आम्दानीको स्रोतसँग रिलेटेड डकुमेन्ट्स। ऋण लिएपछि तिर्नुपर्छ, कुन स्रोतबाट तिरिन्छ, तपाईँ पढ्न गइहाल्नुहुन्छ, तपाईँको फ्यामिलीमा भएका अरू इन्कमका स्रोतहरू के के हुन्, तपाईँको प्यारेन्ट्स गार्जेन्स के गर्नुहुन्छ, यी चिजहरूका इन्फर्मेसन इन्कम रिलेटेड डकुमेन्ट्सभित्र पर्छन्। र अर्को भनेको धितोसँग सम्बन्धित कुराहरू। एजुकेसन लोनको लागि प्रायः जसो घर जग्गा नै धितोहरूको कुराहरू भएको हामीले पाउँछौँ। केही नपुग भएकोमा फिक्स डिपोजिट रिसिप्टहरूलाई पनि चाहिँ एक्स्ट्रा धितोको रूपमा राखेर प्रोसेसहरू भएको पाउँछौँ, तर मुख्यतः घर जग्गा नै हुने गर्छ। डकुमेन्टको डिटेल रिक्वायरमेन्ट म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले आफूलाई आवश्यक परेको बेलामा जहिले पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँले डकुमेन्ट सबै ब्याङ्कमा सबमिट गरिसके पछाडि ब्याङ्कले आफ्नो इन्टरनल प्रोसेस गर्छ र लोन एप्रुभल गर्छ। लोन एप्रुभल पछि तपाईँसँग सेक्युरिटी डकुमेन्ट्सहरू यो साइन गर्ने, ल्याप्चे लाउने कामहरू ब्याङ्कले गराउँछ र सँगसँगै धितोलाई मालपोतमा रोका गर्ने काम पनि गर्छ। यति सकिसके पछाडि तपाईँको रिक्वेस्टमा ब्याङ्कले लोन डिस्बर्स गरिदिन्छ। लोन डिस्बर्समेन्ट भइसकेपछि पनि थुप्रै कुराहरू छन्, हामी पछि कुरा गर्छौँ, तर त्योभन्दा अगाडि हामी इन्कम र कोल्याटरलसँग रिलेटेड इम्पोर्टेन्ट इन्फर्मेसनको बारेमा कुरा गर्छौँ। अब इन्कम कति चाहिन्छ भन्ने कुरा डिटर्माइन गर्नको लागि त लोन कति लिँदै हुनुहुन्छ र तपाईँको लोनको इन्स्टलमेन्ट कति हुन्छ भन्ने कुरा पहिला बुझ्नु पर्यो। त्यसैले यो कुरा बुझ्नको लागि हामी एउटा इक्जाम्पलबाट सुरु गरौँ। मानौ तपाईँले 50 लाख ऋण माग गर्दै हुनुहुन्छ र त्यो 50 लाख ऋणको आजको दिनमा चलिरहेको ब्याजदर 10% छ। हुन त बजारमा योभन्दा तलै अहिले चाहिँ ब्याजदर चलिरहेको छ, तर सजिलोको लागि हामी त्यो इक्जाम्पलको रूपमा 10% लिँदैछौँ। र तपाईँले ऋण चाहिँ 20 वर्षको लागि माग गर्दै हुनुहुन्छ। 20 वर्षको लागि तपाईँले ऋण भन्नुभयो भने पनि नर्मल्ली एक वर्ष चाहिँ ब्याङ्कहरूले मोराटोरियम पिरियड दिन्छ। यो मोराटोरियम पिरियड भनेको के हो भने तपाईँको किस्ता सुरु हुनुभन्दा अगाडि तपाईँले ब्याज मात्रै तिर्नलाई दिएको समय हो, अथवा भनौँ किस्ता तिर्ने ग्रेस समय हो तपाईँलाई।
यो टाइममा तपाईँले ब्याज मात्रै तिरे पुग्छ। अब 20 वर्षको लोन तपाईँले माग गर्नुभयो र 1 वर्ष मोराटोरियम भयो भने त किस्ता चाहिँ तपाईँले तिर्नुपर्ने 19 वर्षको हुन्छ। त्यसैले हामी अब इएमआई क्यालकुलेसन्स गरेर हेरौँ। इएमआई क्यालकुलेटर हामीले सजिलैसँग मोबाइलमा डाउनलोड गरेर प्रयोग गर्न सक्छौँ। तपाईँको ऋण रकम, ब्याज दर र कर्जाको अवधि हुने बित्तिकै इएमआई निक्लिहाल्छ। अब हामीले इएमआई क्यालकुलेटरमा 50 लाख रुपियाँको सावा हाम्रो ऋण, 10% ब्याज दर र यो 19 वर्ष अवधिको लागि हामीले किस्ताको इएमआई निकाल्न खोजिराखेका छौँ भनेदेखि 49,062 रुपियाँको इएमआई आउने रहेछ। तर सहिलेसँग यो एक्जाम्पललाई बुझ्नको लागि हामी 50,000को इएमआई भनेर अगाडि बढौँ। तपाईँले आफ्नो सम्बन्धित ब्याङ्कसँग छलफल गरेर इएमआईलाई तलमाथि पनि गर्न सक्नुहुन्छ। अब हामी महत्त्वपूर्ण पाटो आम्दानीको बारेमा कुरा गरौँ। नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशन अनुसार debt service to gross income ratio चाहिँ 50% हुनुपर्छ भनेको छ। यसको अर्थ तपाईँले जति किस्ता तिर्ने हो त्यो तपाईँको ग्रस इन्कमको 50% हुनु पर्यो भनेको हो। यसलाई अर्को अर्थमा बुझ्नको लागि तपाईँको किस्ता जति हो त्यसको 2 गुणा तपाईँको ग्रस इन्कम हुनुपर्छ भनेर भने पनि भयो। त्यसैले हाम्रो एक्जाम्पलमा 50,000को किस्ता हामीले तिर्नुपर्ने भयो भने हाम्रो इन्कम चाहिँ 1 लाख रुपियाँ हुनु पर्यो। तपाईँले दिने इन्कम ब्याङ्कले ग्रस नै क्यालकुलेसन गर्छ, तर यो ट्याक्स पेड गरेको इन्कम चाहिँ हुनुपर्छ। तपाईँको स्रोत नखुल्ने किसिमका इन्कमहरू देखाउनु भयो भनेदेखि त्यस्ता इन्कमहरूलाई ब्याङ्कले मान्न मिल्दैन। यसको लागि स्पष्ट निर्देशन नै भएको हुनाले ब्याङ्क पनि यसमा बाध्य छ। अब इन्कमहरू कस्तो कस्तो देखाउन मिल्छ त? तपाईँ त विदेश पढ्नको लागि गइहाल्नुहुन्छ। तपाईँको यो लोन तिर्नको लागि तपाईँको गार्जियन, तपाईँको प्यारेन्ट्स जो हुनुहुन्छ उहाँहरूको इन्कमलाई कन्सिडर गर्ने हो। अब इन्कम यदि जब गर्नुहुन्छ भने स्यालेरी हुनसक्छ, व्यवसाय छ भने बिजनेस इन्कम होला, इन्भेस्टमेन्ट्सहरू गरिएको छ भने त्यहाँबाट आउने डिभिडेन्डहरू, प्रतिफलका कुराहरू होलान्, घर छ तपाईँको रेन्टमा लगाउनु भएको छ, जग्गाहरू रेन्टमा लगाउनु भएको छ भने रेन्ट इन्कम आउला, भेहिकल अपरेट गर्नुभएको छ भने भेहिकल अपरेट गर्दाखेरिको कुनै कम्पनी मार्फत गरेको छ भने त्यसबाट आएको प्रफिट होला, अथवा तपाईँ गाडी आफैले चलाउनुहुन्छ, कुनै रुटमा चलाउनुहुन्छ भने त्यस्तो अवस्थामा सम्बन्धित यातायात समितिहरूबाट सर्टिफाई गराएर पनि यो इन्कमहरूलाई कन्सिडर गर्न सकिन्छ। सेयर मार्केटमा लगानी गर्नुभएको छ भनेदेखि क्यापिटल गेन इन्कम हुनसक्छ, त्यस्तै ती कम्पनीहरूबाट आउने डिभिडेन्डहरू पनि इन्कम हुनसक्छ। तपाईँको गार्जियन यदि कुनै सर्भिसबाट रिटायर्ड हुनुहुन्छ भने पेन्सन इन्कमहरू पनि आइरहेको हुनसक्छ, त्यसलाई पनि कन्सिडर गर्न सक्छौँ। यदि तपाईँलाई सपोर्ट गर्ने मान्छे विदेशमा हुनुहुन्छ भने यो फरेन इम्प्लोइमेन्टको इन्कमलाई पनि कन्सिडर गर्न सकिन्छ। मैले अघि नै हिडन सेक्रेटको कुरा गरेको थिएँ। तपाईँलाई लाग्ला यो त सबै लिन मिल्छ तर आफ्नो छैन, मेरो आफ्नो परिवारकोले मात्रै पुग्दैन भन्ने लाग्न सक्छ। तर एजुकेसन लोनको हकमा ब्याङ्क वित्तीय संस्थाहरूले म्याटर्नल फ्यामिलीको पनि इन्कमहरूलाई कन्सिडर गरिरहेको अवस्था छ। भन्नाले तपाईँले मामाको लिन मिल्यो, तपाईँले माइजूको लिन मिल्यो, मामा घरको हजुरबा हजुरआमाको पनि इन्कमहरू लिन मिल्यो। त्यस्तै गरेर छुट्टी नै सकेको भए पनि तपाईँको काकाहरूको इन्कमहरू पनि लिन मिल्यो। तपाईँले आफ्नो विवाहित भएर गएको दिदी बहिनी हुनुहुन्छ, ती दिदीबहिनीको इन्कम लिन मिल्यो, भिनाजुहरूको ज्वाइँहरूको इन्कम लिन मिल्यो। यसले तपाईँलाई इन्कम नपुग्ने जुन समस्या छ यसलाई समाधान गर्नको लागि ठुलो मद्दत पुग्न सक्छ। अब हामी धितोको कुरा गरौँ। म तपाईँहरूलाई यो धितोसँग सम्बन्धित तिनवटा सेक्रेट्स बताउँछु। एउटा त धितो तपाईँको मामा घरको फ्यामिलीपट्टिको भए पनि भयो, यता घरपट्टिको पनि ठुलो बुवा ठुलो आमा तपाईँको काका काकीहरूको प्रपर्टी पनि एक्सेप्ट गर्ने अवस्था रहन्छ। त्यस्तै गरेर दिदी भिनाजु बहिनी ज्वाइँहरूको प्रपर्टी पनि एक्सेप्ट गर्न सकिने अवस्था हुने भयो। अर्को महत्त्वपूर्ण सेक्रेट भनेको बाटो। यो बाटोको कुरा गर्दाखेरि 10 फिटभन्दा सानो बाटोमा लगानी गर्न हिचकिचाउने गरेको पाइन्छ। विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूको आफ्नो भ्यालुएसनको मापदण्डका कुराहरूमा पनि यो कुरा खुलाइएको हुन्छ। त्यसैले तपाईँसँग भएको प्रपर्टी यदि सानो बाटो भएको प्रपर्टी छ भने पनि ब्याङ्क वित्तीय संस्थाले एजुकेसन लोनको लागि भने सहजता प्रदान गरेको छ। र त्यस्तो अवस्थामा तपाईँले 6 फिट जतिको बाटो भयो भने पनि तपाईँले ऋण प्राप्त गर्ने सम्भावना रहन्छ। त्यति मात्रै होइन, केही ब्याङ्क वित्तीय संस्थाहरूले त 4 फिटकै बाटोमा पनि ऋण लगानी गरेको हामीले पाउँछौँ। तर के हुन्छ भने आरओडब्ल्यू चाहिँ काटेको हुनु पर्यो, भनेको तपाईँको बाटो त्यहाँ फिजिकली 4 फिट भए पनि तपाईँको राइट अफ the way जग्गाबाट चाहिँ त्यो बाटोको लागि चाहिँ छुट्याएर बाँकी प्रपर्टी भ्यालुएसन गरेर चाहिँ लोन गरिरहेको अवस्था हुन्छ। भनेपछि त तपाईँले बाटो मेरो सानो छ, मेरो धितो चाहिँ एक्सेप्ट नहोला ब्याङ्कमा भनेर आत्तिनुपर्ने अवस्था पनि रहेन। सहिलेसँग शैक्षिक कर्जा यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ।
अब तेस्रो सेक्रेट भनेको चाहिँ जग्गा कहाँको हुनुपर्छ भन्ने कुरा। तपाईँ यहाँ काठमाडौँमा आउनु भएको छ, यहीँ बस्नु भएको छ, पढ्नुभयो, यहाँबाट अप्लाई गर्नुभयो, तर तपाईँको प्रपर्टी इटहरीको छ भने पनि यहाँबाट तपाईँले एजुकेसन लोन प्रोसेस गर्न सक्नुहुन्छ। तर यो चाहिँ तपाईँले हालसालै किनेको यस्तो प्रपर्टीहरू चाहिँ भयो भने ब्याङ्कले नमान्न सक्छ। तपाईँको पुर्खौली प्रपर्टीहरू छ, तपाईँ त्यहीँबाट बिलोङ गर्नुहुन्छ भने र तपाईँको प्रपर्टी भएको ठाउँमा त्यो ब्याङ्क वित्तीय संस्था जहाँ तपाईँले ऋण अप्लाई गर्नुभएको छ उसको शाखा छ भनेदेखि सजिलैसँग यो काम हुनसक्छ। अब यो प्रपर्टी तपाईँको एक्सेप्ट भइसकेपछि ब्याङ्क वित्तीय संस्थाले साधारणतया 70% कमर्सियल रेट र 30% गभर्मेन्ट रेटलाई लिएर भ्यालु निकाल्छ र त्यो भ्यालुलाई फेयर मार्केट भ्यालु भन्छ। त्यसको 70%सम्म तपाईँले एजुकेसन लोन प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँलाई आफ्नो प्रपर्टीले यो पुग्छ कि पुग्दैन ऋण लिन के होला भन्ने कुरामा अझै डाउट छ र अझै बढी क्लियर हुन चाहनुहुन्छ भनेदेखि यो 1 करोडको धितोमा कति ऋण पाइन्छ भन्ने भिडियो रिफर गरेर हेर्न सक्नुहुन्छ। यसबाट तपाईँलाई धेरै कुराहरू क्लियर हुनेछ। प्रोसेसको कुराहरूमा त हामीले लगभग सबै कुराहरू क्लियर गऱ्यौँ। लोन डिस्बर्स पनि हुने स्थिति भयो। अब लोन भइसके पछाडि पनि एजुकेसन लोनमा थुप्रै समस्याहरू भएको हामीले पाउँछौँ। धेरै महत्त्वपूर्ण र धेरैले फेस गरिरहेका समस्याहरू यहाँ प्रेजेन्ट गर्दैछु। पहिलो छ कहिले लोन प्रोसेस गर्ने। धेरैजसो कन्ट्रिज र युनिभर्सिटिजहरूले चाहिँ यो पार्ट अफ the visa प्रोसेसमै एजुकेसन लोनलाई इन्क्लुड गरेको हुन्छ। तपाईँले एजुकेसन लोनको अफर लेटर, मेरो लोन स्वीकृति भइसक्यो भन्ने कुराको जानकारीलाई अफर लेटर भनिन्छ। त्यो अफर लेटर नदिएसम्म भिजा प्रोसेस नै अगाडि नबढ्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि अगाडि नै लोन प्रोसेस गरेर एप्रुभ गराएर बस्नुपर्ने हुन्छ। ल ठिक छ, लोन त एप्रुभ गर्ने, खातामा डिस्बर्स पनि गराउनुपर्छ भिसा प्रोसेस गर्नुभन्दा अगाडि नै। कतिपय युनिभर्सिटीहरूले तपाईँको भिजा प्रोसेस गर्न जानुभन्दा अगाडि नै सर्टेन टाइमसम्मको ट्युसन फी पेड गरेको प्रुफ पनि माग्ने भएको हुनाले गर्दाखेरि केही केसेसहरूमा तपाईँले पहिले लोन डिस्बर्स गराएर युनिभर्सिटीलाई पेड गरेको प्रुफ पनि राख्नुपर्ने हुनसक्छ। तपाईँले आफ्नो कन्सल्टेन्सीसँग स्पष्ट कुरा राख्नुहोला, उनीहरूले यो कुरा तपाईँलाई सहज रूपमा भन्न सक्छन्। तपाईँको इएमआई कहिले स्टार्ट हुन्छ? मैले अघि नै पनि मोराटोरियमको कुरा गरेको थिएँ। मोराटोरियमको पिरियडसम्म तपाईँले इएमआई तिर्नु परेन, तर मोराटोरियम सकियो, 20 वर्षको लोन लिएको थियो, 1 वर्षको मोराटोरियम थियो भने तपाईँको त्यो 1 वर्ष सकिएपछि 19 वर्षको किस्ता चाहिँ सुरु हुन थाल्छ। तर तपाईँले पुरै लोन चाहिँ युज गर्नु भएन। 50 लाखमा तपाईँले 20 लाख मात्रै युटिलाइज गर्नुभयो, डिस्बर्स गराउनु भयो, कलेजलाई पे गर्नुभयो, अरू लोन युजै गर्नु भएन भने त्यस्तो अवस्थामा किस्ता कतिको सुरु हुन्छ त? यदि तपाईँले बाँकी रहेको 30 लाखको लिमिट मलाई आवश्यक छैन भनेर लिमिट क्यान्सल गराउनु भयो भनेदेखि 20 लाखकै मात्रै इएमआई स्टार्ट हुन्छ। तर इएमआई रिड्युस गर्नको लागि तपाईँले एप्लिकेसनमा स्पष्टसँग ब्याङ्कलाई भन्नु चाहिँ पर्छ, नत्र भनेदेखि चाहिँ ब्याङ्कले के गरिदिन सक्छ भने तपाईँको लोन त 50 लाख रुपियाँको तिर्ने क्षमता हेरेर दिएको हो, त्यस कारणले 20 लाख लोन भए तापनि तपाईँको 50 लाखको बराबर नै किस्ता चाहिँ सुरु भइदिन्छ र किस्ता तपाईँले ठुलो पे गर्दै जानुपर्ने हुन्छ। तर यसको फाइदा चाहिँ फेरि तपाईँको लोन चाँडै चुक्ता हुन जान्छ, तर तपाईँलाई फिनेन्सियल बर्डन हुनसक्छ। म बिस्तारै तिर्छु भन्ने अवस्था छ भनेदेखि चाहिँ मेरो यो 30 लाख रुपियाँ युज नगरेको लिमिट चाहिँ क्यान्सल गरिदेऊ र चाहिँ यो 20 लाख रुपियाँ जुन मैले युज गरेँ त्यसको चाहिँ इएमआई सुरु गरिदिनु भनेर ब्याङ्कलाई रिक्वेस्ट गरेको हकमा उसले 20 लाखकै मात्रै इएमआई बढाइदिन्छ। अब अर्को धेरै भइराख्ने समस्या के हो भने तपाईँले जुन कोर्सको लागि अप्लाई गर्नुभएको थियो त्यो कोर्स चेन्ज भयो अथवा युनिभर्सिटी अथवा कलेज नै चेन्ज भयो भने के हुन्छ? त्यस्तो अवस्थामा ब्याङ्क वित्तीय संस्थामा तपाईँले निवेदन दिएर मेरो चेन्ज भयो, मलाई अर्को अफर लेटर दिनु भनेर भन्नुभयो भनेदेखि सर्टेन त्यो एमेन्डमेन्टको चार्ज लिएर ब्याङ्क वित्तीय संस्थाले सजिलैसँग तपाईँलाई अर्को अफर लेटर उपलब्ध गराउन सक्छ। म यहाँहरू सबैलाई तपाईँको फर्स्ट एटेम्प्टमै भिसा लागोस् र तपाईँले जुन गन्तव्यमा जान खोज्नुभएको छ, जुन कोर्स पढ्न खोज्नुभएको छ, तपाईँको सपना पुरा होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तर हामीले चाहे जस्तो हुँदैन, कहिलेकाहीँ हामीले अप्लाई गरेको कन्ट्रीमा हाम्रो भिसा नलाग्न सक्छ। त्यस्तो अवस्थामा तपाईँको कन्ट्री नै चेन्ज गर्नुपर्ने भयो। यहाँ युनिभर्सिटीको मात्रै कुरा भएन, कन्ट्री नै अर्को कन्ट्रीमा जानुपर्ने भयो। जस्तै अस्ट्रेलियाको लागि अप्लाई गर्नुभएको थियो, पछि तपाईँले क्यानाडा पढ्न जाने चाहिँ प्लान गर्नुभयो भने यस्तो अवस्थामा चाहिँ तपाईँले इन्टायर प्रोसेस नै सुरुदेखि गर्नुपर्ने अवस्था हुन्छ। तपाईँको भिसा लाग्यो, सबै कुरा भयो, तपाईँ विदेश जानुभयो। अब यो लोन चाहिँ म तिर्छु, मलाई बाँकी पैसाहरू चाहिँदैन, म सेटलमेन्ट गर्छु भन्ने कुरा गर्नुभयो भने के हुन्छ? त्यस्तो छ भनेदेखि तपाईँले ब्याङ्कमा मेरो लोन चुक्ता गरिदिनु भनेर एकाउन्टमा पैसा जम्मा गरेर निवेदन दिएपछि ब्याङ्कले ऋण चुक्ता गरिदिन्छ र यो प्रिपेमेन्ट गर्दाखेरि चाहिँ तपाईँले जति ढिलो गर्नुभयो त्यति नै प्रिपेमेन्ट चार्जेस कम लाग्छ। तर राम्रो कुरा चाहिँ के छ भने 50 लाखभन्दा तल तपाईँको लोनको आउटस्ट्यान्डिङ छ भनेदेखि ब्याङ्कले कुनै किसिमको शुल्क तपाईँलाई प्रिपेमेन्ट चार्ज भनेर लिँदैन।
मलाई आशा छ यो भिडियो जानकारीमूलक भएको हुनुपर्छ। भिडियो अन्तसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। हस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्।